यहाँ प्रष्ट देखिन्छ यो फोहर गृह हो कि सभागृह हो यो, हैन? तपाईहरु प्रष्ट हुनुहुन्छ। यसलाई चाहिँ यो अब यो नगर सरकारको मात्रै पनि नभएर प्रदेश सरकारको पनि होला, केन्द्र सरकारको पनि होला। यो साउन्ड प्रुफको लागि बनाइएको, लाइटिङहरू मिलाइएको चाहिँ हुनुपर्ने हो। यसमा यो पनि हेर्नु, अवस्था हेर्नु यहाँनिर। यो सभागृहलाई फोहर गृह हुन दिनु भएन, यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्यो। यसको भूतगृह हो कि सभागृह हो यो, यहाँ हेर्नु होला। यहाँनिर अब यहाँ भएका यी संरचनाहरू यी सम्बन्धित निकायको ध्यान यतातिर पनि जाओस्, हैन? म मेयर साहबलाई अनुरोध पनि गर्न चाहन्छु, श्रमदानै गर्ने हो कि?
विशाल प्रधान।
विशाल प्रधान, नगर प्रहरी जवान, यहाँबाट यहाँ रोजगार पनि दिन सकिन्छ, यो ठाउँलाई भाडामा दिन सकिन्छ।
हजुर। जवान। हजुर।
अघि पनि मैले भनेको थिएँ। नमस्कार दर्शक महानुभावहरू, यति बेला म धरानको सभागृहमा आइपुगेको छु। यो सभागृह के हो, कस्तो हो, कहिले बन्यो भन्ने बारेमा तपाईहरु धेरैलाई थाहा छ र यो सभागृहको भवन कस्तो छ, भित्र कस्तो छ भन्ने बारेमा तपाईहरुलाई पूर्ण जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शक महानुभावहरू, हामी जाउँ भित्र। अब यहाँ थोरै देखाउन चाहन्छु। यहाँनिर चाहिँ लेखेको छ, यो यहाँनिर अब माथि गेट हुनुपर्ने, गेटमा नाम लेखेको हुनुपर्ने, गेटमा नाम छैन। अब यहाँनिर थोरै देखिन्छ यो सभागृह टोल संस्था भनेर यहाँनिर लेखिएको छ। यति मात्रै छ। यहाँ के के गर्न हुने, के के गर्न नहुने भन्ने कुराहरू मात्रै छ यहाँनिर। अब हामीहरू यो सभागृह हलभित्र हामी जान्छौँ, होइन? यहाँ हेर्छौँ यहाँको वस्तुस्थिति कस्तो छ दर्शक। यहाँ थोरै पार्किङ गरिएको छ, यहाँ ब्याडमिन्टन खेल्ने कोर्ट छ र पर पनि पार्किङ गरिएको छ। यहाँ वस्तु अवस्था ठिकै देखिन्छ भने अब यहाँनिर यो भनौँ यो पार्किङ एरिया थियो होला कि के थियो, यहाँनिर ब्याडमिन्टन खेल्ने ठाउँ बनाइएको रहेछ। छ जाली राखिएको छ, ग्याबियन जाली। यो कहीँ लगेर प्रयोग गर्ने होला उपमहानगरले, होइन? कहीँ लगेर प्रयोग गर्ने होला। ढुङ्गा छ यहाँनिर। र यता आउँदै गर्दाखेरि यता आउँ, यो चाहिँ राखिएको पनि होइन होला, होइन? यो अब हेर्नुहोस्, यो चाहिँ अब के हो, यो डम्पिङ साइट जस्तो लाग्छ। सबै हेरौँ त राम्ररी, यो हेर्दाखेरि, यो सबै हेर्दाखेरि डम्पिङ साइट जस्तो छ। यो प्रयोग हुने कि नहुने कि किन राखिएको हो, कसले राखेको हो, होइन? यो जानकारी भएन। सम्बन्धित निकायलाई थाहा होला, होइन? हामीलाई थाहा छैन। हामीहरूलाई यो यसो हेर्दाखेरि चाहिँ अब यो झाडीहरू पलाइसकेको छ, बर्खा लागिसकेको छ। अब यो चाहिँ तपाईँको यो डम्पिङ साइट जस्तो यो तारहरू हेर्नु, बाहिरतिर पुरा असरल्ल भएको, होइन? तपाईँहरूले ठ्याक्कै देख्नुहुन्छ यो सभागृह हो, धरान सभागृह। यो धरान सभागृह चाहिँ मलाई लाग्छ प्रयोग त भइरहेको छ, तर खासमा कसरी प्रयोग हुनुपर्ने, के के प्रयोग हुनुपर्ने भन्ने बारेमा चाहिँ अब जानकारी छैन। के छ भित्रै गएर हेरौँ, त्यहाँनिर के छ, कस्तो अवस्था छ भित्र, त्यहीँ गएर हामी हेरौँ र बुझौँ यहाँ के छ अवस्था यो सभागृहभित्र। अब पहिला पहिला यो सभागृहभित्र ठुल्ठुला कार्यक्रमहरू हुने स्टेजहरू थियो, कुर्सीहरू थियो, होइन? अहिले के छ सुन्दाखेरि नगर प्रहरी बसेको छ अरे भन्ने चाहिँ सुनिएको छ, त्योभन्दा अरू केही पनि छैन। त्यसैले गर्दाखेरि यो धरानको सार्वजनिक सम्पत्ति एउटा ठुलो सम्पत्तिहरूमध्ये यो पनि चाहिँ पर्छ। त्यसैले गर्दाखेरि यसको अवस्था कस्तो छ भनेर यसको रिपोर्टिङ गर्न आइरहेछु। दर्शक महानुभावहरू, हामी बढौँ अगाडि। अब यति बेला यहाँनिर काहीँ केही लेखेको पनि छैन, होइन? धरान सभागृह हो भनेर काहीँ बोर्ड पनि देखिँदैन। त्यहाँ बाहिर मैले अघि नै तपाईँहरूलाई देखाएँ, त्यहाँनिर एउटा सभागृह टोल विकास समिति रहेछ, टोल विकास संस्था, त्यति मात्रै देखियो। अब यहाँनिर अब यो भित्र हामी प्रवेश गर्दैछौँ, होइन? यो भित्र प्रवेश गर्दाखेरि के देखिन्छ दर्शक महानुभावहरू, यो चाहिँ ढोका हो, होइन? मूल ढोका, प्रवेशद्वार। अब यो प्रवेशद्वारमा अब हेर्नुहोस्, यो पनि जीर्ण भइसकेको छ। क्यामेराम्यानलाई यहाँ आएर देखाउन अनुरोध गर्छु। यो जीर्ण भइसकेको छ, यो पनि निकै नै जीर्ण छ। अब हामी भित्र प्रवेश गर्छौँ। कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्छ? अब यता भित्रतिर जाउँ हामी, होइन? भित्रतिर जाँदाखेरि अब हेर्नुहोस्, आउनुहोस्, यहाँ के यहाँ पर्दा लागिरहेछ, कोही मान्छे हुनुहुन्छ कि? हेलो, सुनिराख्नुहुन्छ? हेलो, कोही उठ्न मिल्छ? एकछिन आउनु त भाइ। यहाँ नगर प्रहरी, ए चिनेकै भाइ, ए को हुनुहुन्छ?
यहाँ हाम्रो
फरक पर्दैन। यहाँ के छ, यहाँ बसेको कति भयो जम्मा?
जम्मा जम्मी हामी जागिर खाएको 7-8 वर्ष हो। त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, उहाँहरू नै हुनुहुन्थ्यो।
ए 8 वर्ष भयो यहाँ बसिँदैछ, होइन?
हजुर।
तपाईँको परिचय बताइदिनु।
मेरो चाहिँ विशाल प्रधान।
विशाल प्रधान, नगर प्रहरी जवान, नगर प्रहरी जवान।
हजुर। जवान। हजुर। हजुर।
ल ठिक छ, धन्यवाद तपाईँलाई। अब तपाईँहरू यहाँनिर कतिवटा कोठा बस्नु भएको छ जम्मा?
यहाँ हाम्रो लगभग 5-6 वटा कोठा छ।
5-6वटा कोठामा।
हजुर, माथि पनि छ।
यहाँ माथिल्लो तला पनि अरू केही पनि छैन नि, नगर प्रहरी मात्रै बसेको छ होइन?
छैन, नगर प्रहरी मात्रै छ, त्यति नै छ, केही छैन।
अनि यहाँ सरसफाइहरू कसले गर्छ, के छ, कसो के छ?
यो प्रायः हामी नै गर्छौँ।
दर्शक महानुभावहरू हेरौँ, यो यताबाट उता गएपछि चाहिँ, अगाडि गएपछि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो के थियो भन्दाखेरि कार्यक्रम गर्ने स्थल थियो, कार्यक्रम हुन्थ्यो। यो युरिनर कसको यहाँ अवस्था देखाइदिउँ। यो सबै यो हेर्नु त, यो यता यो के हो, यो यता यो भित्र गइएन, यो यहाँ लेखेको पनि छैन, यो जेन्ट्स हो कि लेडिज हो होइन, भरे अब अप्ठ्यारो पनि पर्न सक्छ। र यो के हो, यो के गरिएको छ यता, यो हेर्नु, यो यता के हो यो, फेरि यो यस्तोहरू यो कसको हो, कसले प्रयोग गर्नु भएको हो यो होइन, यो अलिकति व्यवस्थित हुनु पर्यो। अब यो यतातिर भुइँतिर यो कपडा सुकाएको छ, ठिकै छ केही छैन, यो भुइँतिर यो कसले हो, कसले सफा गर्ने, यतिका फोहोरहरू छन् होइन, यतिका फोहोरहरू छन्, यस्ता यस्ता छन्, यो कसले गर्ने हो। अब हेर्दै आउँ यो फोहोरहरू होइन, र यो फोहोरहरू भुइँतिरको भएको फोहोरहरू झ्यालहरू फुटेको छ, फुटेको अवस्थामा छ सबै। अब यहाँको सिलिङ पनि फाटिसकेको छ होइन, यो सिलिङ फाटेको अवस्थामा छ भने अब झ्यालहरू सबै फुटेको छ। यहाँनिर सबै फोहोरहरू छ, यो फोहोरहरू छ, कसले सफा गर्ने हो, के गर्ने हो? दर्शक महानुभावहरू, यो धरानको एउटा चाहिँ धरान उपमहानगरको एउटा ठुलो सम्पत्तिको रूपमा देख्न सकिन्छ, बुझ्न सकिन्छ। यो अब यस्तो फोहोरै फोहोर छ होइन, यहाँनिर ढोकाहरू फुटेको छ, यस्तो पानीहरू फोहोरहरू सबै। यो चाहिँ एउटा सभागृह भनेको पाहुनाहरू आउँदाखेरि यो यहाँनिर चाहिँ कार्यक्रमहरू गर्ने होला, यसमा यो यस्तो अवस्थामा छ। अब भित्र आउँदाखेरि निकै अँधेरो छ होइन, कहाँबाट लाइट बल्छ, यहाँ चाहिँ निकै ठुल्ठुलो कार्यक्रमहरू हुन्थ्यो पहिला पहिला। अब यहाँ लाइट कहाँबाट बल्छ यो थाहा छैन। अब चाहिँ लाइट चाहिँ बाल्नुपर्ने अवस्था हुन्छ क्यामेराम्यान, अब लाइट चाहिँ बालौँ। महानुभावहरू तपाईँहरू चाहिँ देख्न सक्नुहुनेछ, हेर्नु त यो उता देखाउँ, यो हल यस्तो छ, यो हल होइन, यो नजिकबाट आएर हेर्नु, यो फोहोर फार यो अगाडि यो हेरौँ त, यो अब यो हेरौँ त, यो फोहोर फार यो कहिले यो भूतघर हो कि चाहिँ अब भूतघर हो कि यो चाहिँ के भन्छ सभागृह हो, भूतगृह हो कि सभागृह हो यो? यहाँ हेर्नु होला, यहाँनिर अब यहाँ भएका यी संरचनाहरू यी सबै त्यत्तिकै मकिरहेछन्, त्यत्तिकै धुलै धुलो सडिएको होइन। यो चाउचाउको खोलहरू यहाँ मुनिबाट देखाउनु यहाँनिर क्यामेराम्यान, यो चाउचाउका खोलहरू, बिस्कुटका खोलहरू, यो चाहिँ डम्पिङ साइट हो कि के हो यो धरान उपमहानगरको? यो धरान उपमहानगर डम्पिङ साइट हो कि के हो कि यो के हो, यो के हो हेर्नुलाई यहाँनिर यहाँ मुनिबाट पनि देख्न सक्नुहुनेछ, यहाँनिर हेर्नु होइन। अब यहाँ लाइट कहाँबाट बल्छ त्यो पनि थाहा छैन। अब यहाँ हेर्नु त यति बिजोग अवस्थामा छ, यति बिजोग अवस्थामा छ, यहाँ पर पर देख्न सकिन्छ। हेर्नु त यहाँनिर यो सभागृह, सभा बस्ने, अब यहाँ नाटक थिएटरहरू देखाउने ठाउँ, अब ठुलो ठुलो कार्यक्रमहरू हुँदाखेरि यहाँ गर्नुपर्ने। अब उपमहानगरले अब ठुलो अब कार्यक्रमहरू गर्दाखेरि यो ठाउँमा गर्नुपर्ने होला होइन, नगरसभा पनि यहीँ गर्नुपर्ने होला गर्दाखेरि होइन, लगायतका ठुला ठुला चाहिँ अब सिनेमाका अब त्यो सोहरू हुँदाखेरि अब त्यसको प्रमोसनका कुराहरू पनि यहीँ गर्ने होला। अब हेर्नु होला, यो हेर्नु यति फोहोर फार, यति जाल जेल जन्जाल छ। म मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु, यहाँ हेर्नु यो फोहोर फार यो कति कति के छ यो हेर्नु त यहाँनिर, यो के अवस्था, हालत के हो यो, हालत के हो यो, माथि देखाइदिउँ होइन, यस्तो राम्रो छ। यो कति सिट क्षमता छ तपाईँहरूलाई थाहा होला होइन, मलाई थाहा छैन। अब यो सिट क्षमता हेर्नु यहाँनिर कति राम्रो छ होइन। र यता स्टेज हेरौँ, अब यी स्टेज यहाँ हेर्नु होला, स्टेज अब स्टेज यहाँ हेर्नु, अब स्टेजको अवस्था के छ, स्टेजको अवस्था के छ अब यहाँ हेरौँ। यहाँ हेर्नु, यो सभागृह हो कि फोहोर गृह हो यो हेर्नु, यो लापरवाही गृह यहाँनिर हेर्नु, अरूभन्दा पनि लापरवाही गृह चाहिँ भन्न मनपर्छ। म धरान उपमहानगरका सरकारलाई म अनुरोध गर्न चाहन्छु, हेर्नु यो सबै एकदमै लापरवाही भयो। यो सम्पत्तिलाई चाहिँ संरक्षण गरौँ, यसलाई प्रयोगमा ल्याउँ, प्रयोगविहीन भयो हुन त नगर प्रहरी बसेको रहेछ, ठिकै छ, नगर प्रहरी पनि बस्नै पर्ने हो। अब यो हेर्नु, यो सभागृह हो कि फोहोर गृह हो? दर्शक महानुभावहरू तपाईँहरू भन्नु, यो दर्शक महानुभावहरू तपाईँले भन्न सक्नुहुन्छ, यो यता यता देखाउँ, यो सभागृह हो कि फोहोर गृह हो कि यो किन यसको यो दुरुपयोग भइरहेको छ होइन? यसको माथिको साउन्ड प्रुफको लागि बनाइएको छ यो होइन, यो साउन्ड प्रुफको लागि बनाइएको, लाइटिङहरू मिलाइएको चाहिँ हुनुपर्ने हो यसमा। यो पनि हेर्नु, अवस्था हेर्नु, यहाँनिर दर्दनाक अवस्था छ, अवस्था राम्रो छैन। अब धरानमा हाम्रो मेयर साम्पाङले राम्रो काम गरिराख्नु भएको छ, श्रम अभियान चलाउनु भएको छ, भित्रतिर देखाइदिउँ, श्रम अभियान चलाउनु भएको छ, श्रमबाट धेरै कामहरू भएको छ, राम्रा राम्रा कामहरू भएको छ, श्रम संस्कृति पार्क बनेको छ। तर यहाँ हेर्नु यो अवस्थाहरू यतातिर पनि चाहिँ हाम्रो धरान उपमहानगरले ध्यान दिनुपर्छ मलाई जस्तो लाग्छ। हेर्नु, यो कार्यक्रमहरू गर्ने स्थलहरू सबै उकिएर फुटेर टुटिएर मकिएर सबै यस्तो अवस्था छ होइन। म विशेष गरिकन अनुरोध गर्न चाहन्छु धरान उपमहानगरका प्रमुखलाई, नगर सरकारलाई म अनुरोध गर्न चाहन्छु, यो ठाउँलाई पनि तपाईँहरूले अलिकति चाहिँ नजर लगाइदिनु पर्यो होइन। यो ठाउँ चाहिँ अब प्रयोगविहीन भइरहेको छ, यसलाई प्रयोगमा ल्याउनु पर्यो। अब हेर्नु होला यतातिर अब यो प्रोपर्टी धेरै ठुलो प्रोपर्टी हो धरान उपमहानगरको, लाइट लिएर आइराख्नुपर्ने अवस्था भइरहेको छ। लाइट कहाँबाट बल्छ थाहा पनि छैन, स्टाफहरू कोही पनि हुनुहुन्न। र यो फोहोर फारहरू हेरौँ अझै पनि, यो फोहोर अघि पनि मैले धेरैपल्ट भनिसकेँ, तपाईँहरू रिसाइ पनि सक्नुभयो होला। यो भुइँतिरको फोहोर देखाइदिउँ क्यामेराम्यान। अब यो फोहोर गृह हो कि चाहिँ सभागृह हो? यहाँ हेर्नु होला, यहाँ प्रष्ट देखिन्छ यो फोहोर गृह हो कि सभागृह हो यो होइन। तपाईँहरू प्रष्ट हुनुहुन्छ। यसलाई चाहिँ यो धरान उपमहानगरको एउटा ठुलो सम्पत्तिको रूपमा लिन सकिन्छ। यसलाई चाहिँ प्रयोग गरौँ। दर्शक महानुभावहरू, जताततै फोहोर मात्रै छ। यो सम्पत्तिहरू, यो कुर्सीहरू अब हेर्नु, यतातिर देखाइदिउँ। यो मैले भने नि अघिदेखि भनिरहेको छु बार बार, तपाईँहरू नरिसाइदिने होला, भिडियो हेर्ने मान्छे पनि नरिसाइदिनु होला, नगर सरकार पनि नरिसाइदिनु होला। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यो धरानको निकै ठुलो चाहिँ सम्पत्ति हो होइन। यो यसको संरक्षण गरेर यसलाई प्रयोगमा ल्याउँ मात्रै भन्न खोजेको। यो फोहोर फारहरू यो अवस्था देख्दाखेरि होइन, यो कपडाहरू त ठिकै छ, नगर प्रहरीले सुकाउनु भयो होला, उहाँहरू भित्र बस्नुहुन्छ, बाहिर सुकाउने ठाउँ छैन होला। त यद्यपि बाहिर सुकाउँदाखेरि पनि राम्रै हुन्छ। यहाँनिर कोही मान्छे, पुरानो मान्छे, नयाँ मान्छे चाहिँ कोही कोही आउनुभयो भने चाहिँ यहाँनिर अब सभागृह भिजिट गर्ने भन्दै आउनुभयो, थाहा पाउने मान्छेहरू आउनुभयो भने यो कुनातिर देखाइदिउँ। अब यो हालत के हुन्छ, हाम्रो पाहुनाहरू कोही आउनुभयो भने धरानको अब के हुन्छ यो? अब यो बुटहरू प्रयोग भएको छैन होला, योहरू फ्याल्दाखेरि हुने हो, अब यो पनि फ्याल्नु भएको छैन। दर्शक महानुभावहरू, यति वरिपरि यतादेखि देखियो, यतातिर पनि टोइलेट छ होइन। यो टोइलेटभित्र नछिरौँ, लेडिजको कि जेन्ट्सको, फेरि अप्ठ्यारो पनि पर्न सक्छ। अब हेर्नु, यो फोहोर फार एकदमै यो चाहिँ संरक्षित छैन। पङ्खा भुइँतिर भुइँभरि यो पङ्खा हेर्नु यहाँनिर। अब यो कहाँ फ्याल्नुपर्ने हो, के गर्नुपर्ने हो, अब कसले गर्ने हो केही थाहा छैन। अब हामी यहाँबाट माथिल्लो तलातिर लाग्छौँ होइन। यहाँनिर सामानहरू केही भण्डारण गरिएको छ। यहाँ कसको हो, यहाँनिर चाहिँ होर्डिङ बोर्डहरू पनि छ। यहाँनिर विजयपुर हस्पिटल लेखेको छ, के लेखेको छ, यो कसको होर्डिङ बोर्ड हो होइन। तपाईँहरू जिम्मेवार संस्थाहरूले यहाँ किन राख्नु भएको, लगेर जानु होला पनि भन्न चाहन्छु। अब हामी माथिल्लो तलातिर लाग्छौँ। पहिलो संविधान सभा र दोस्रो संविधान सभाको यो क्षेत्र नम्बर 1 को, सुनसरी क्षेत्र नम्बर 1 को, निर्वाचन क्षेत्र नम्बर 1 को यो चाहिँ यसमा चाहिँ मतगणना पनि गरिएको थियो। अब यहाँ भाइहरू नगर प्रहरी हुनुहुन्छ होला, खाना खाँदै हुनुहुन्छ, केही छैन, हामी डिस्टर्ब गर्दैनौँ। अब थोरै चाहिँ अब यहाँनिर भाइ यहाँ कोही हुनुहुन्छ मान्छे? कोही हुनुहुन्छ मान्छे यहाँ? यता हुनुहुन्छ कोही? हो, यता चाहिँ जेन्ट्स हुनुहुन्छ अरे होइन, नगर प्रहरी बस्नु भएको रहेछ। भित्र भाइ कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न। भित्र हामी छिर्दैनौँ, भित्र छिर्न हामीलाई अनुमति छैन र हामी यता जाउँ। माथि यो फोहोरहरू हेर्नु सबै, यहीँ मान्छे बसिरहनु भएको छ, गीत बजिरहेछ, गीत बजिरहेछ। बहिनी नमस्कार, के छ, आरामै हुनुहुन्छ? ए तपाईँहरू एकजना बोल्न मिल्छ? हजुर, के भन्नुभयो? हजुर बहिनी अस्मिता भन्ने हुनुहुन्छ अरे। यो माथि देखाइदिउँ, यो पनि अवस्था यस्तै छ, अवस्था यस्तै छ। टोइलेट होला, यो कसको टोइलेट हो लेखेको पनि छैन, अब अप्ठ्यारो पनि पर्न सक्छ। यतातिर उहाँहरूको राखन धारन रहेछ र यतापट्टि आउँदाखेरि पकाउने ठाउँ भन्दै हुनुहुन्छ, यतातिर पकाउनुहुन्छ होला खाना होइन। अब यहाँको स्थिति पनि अब नाजुक नाजुकै छ हेर्नु। अब उहाँहरूले अब नगर प्रहरीले गर्ने के र होइन। अब यो चाहिँ अब नगर सरकारले सकेसम्म यसलाई चाहिँ अब सही सदुपयोग गरे राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब यो टोइलेटको प्यानहरू, युरिनलहरू चाहिँ यहाँनिर चाहिँ कुनामा थन्काइएको छ, राखिएको छ, फेरि पुनः प्रयोगमा आउने होला, के होला कसो होला यो थाहा भएन। त दर्शक महानुभावहरू, मैले भन्न खोजेको के हो भने धरान उपमहानगरले यो सभागृहलाई राम्ररी मेन्टेनेन्स गरेर राम्ररी यसलाई चाहिँ फेरि चाहिँ कलर गरेर अन्य कुराहरूलाई सामान्य चाहिँ मेन्टेनेन्स गरेर यसलाई सरी पुनः प्रयोगमा ल्याउन सकिने अवस्था देखिन्छ। अब यसलाई चाहिँ अब कुनै कार्यक्रमहरू गरे, ठुल्ठुला कार्यक्रमहरू गर्ने होइन, चाहिँ फिल्मका प्रमोसनहरू गर्ने, साङ्गीतिक कार्यक्रमहरू हुने, धेरै अब 500 हजारभन्दा माथिजना चाहिँ 500 हजारभन्दा माथि चाहिँ व्यक्तिहरू चाहिँ जमघट हुने ठाउँलाई भाडामा पनि दिन सक्छ, उसले रुलिङ गर्न सक्छ। त्यसैले गर्दाखेरि यो ठाउँलाई चाहिँ राम्ररी प्रयोगमा ल्याउन सक्नुपर्छ नगर सरकारले भन्न चाहन्छु। तर अब यो नगर सरकारको मात्रै पनि नभएर प्रदेश सरकारको पनि होला, केन्द्र सरकारको पनि होला, कसको मातहतमा पर्छ, कसले चाहिँ गर्नुपर्ने हो, यसको चाहिँ यो सम्पत्तिको चाहिँ यो सभागृहको चाहिँ कसले चाहिँ हेर्नुपर्ने, सम्बन्धित निकायको चासो जाओस् भन्न खातिर म यो गरिरहेको छु। दर्शक महानुभावहरू, मैले यो सभागृहभित्र भएको कुराहरू के के छन् सबै कुरा देखाएँ। यो देखाउनुको अर्थ के हो त भन्दाखेरि चाहिँ यो धरान उपमहानगरको एउटा ठुलो सम्पत्तिको रूपमा लिन सकिन्छ। यसलाई चाहिँ मेरो भनाइ के हो भन्दाखेरि नगर सरकारले होस्, प्रदेश सरकारले होस् या केन्द्र सरकारले होस्, जो जो सम्बन्धित निकाय जो जो हुनुहुन्छ तपाईँहरूले यसलाई, यो सभागृहलाई फोहोर गृह हुन दिनु भएन, यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्यो। यसलाई चाहिँ थोरै मात्र मर्मत सम्भार गर्दाखेरि राम्रो प्रयोगमा ल्याउन सकिन्छ। यहाँबाट यहाँ रोजगार पनि दिन सकिन्छ, यो ठाउँलाई भाडामा दिन सकिन्छ। अघि पनि मैले भनेको थिएँ होइन, 200, 300, 500 जनाभन्दा माथिको मास सहभागी हुने कार्यक्रम छ भने यो ठाउँलाई भाडामा दिन सकिन्छ। स्टेज छ, कुर्सी छ, सबै कुरा छ, सबै कुरा व्यवस्थापन गरेको छ, लाइटको उपलब्धता छ, पानीको उपलब्धता छ, टोइलेटको उपलब्धता छ, सबै कुराको उपलब्धता छ। तर यति बेला यो सभागृह चाहिँ फोहोर गृहको रूपमा परिणत भइरहेको छ। त्यसैले गर्दाखेरि सम्बन्धित निकायको ध्यान यतातिर पनि जाओस् होइन। म मेयर साहबलाई अनुरोध पनि गर्न चाहन्छु, श्रमदानै गर्ने हो कि होइन, धरानमा श्रमबाट धेरै कुराहरू भइरहेका छन्। श्रम संस्कृति पार्क बनेको छ, दिनहुँ चाहिँ हजारौँ आम्दानी भइरहेको छ। अस्ति नयाँ वर्षको दिन 2,48,000 इन्कम भएको थियो एकै दिनमा, जो चाहिँ प्रवेश शुल्क मात्रै हो त्यो होइन, त्यो नगर सरकारको इन्कमकै रूपमा होला। अन्य धरान 5मा, धरान 20मा, धरानका विभिन्न ठाउँमा धेरै खालका चाहिँ, धरान 4मा धेरै खालका चाहिँ संरचनाहरू बन्दैछन्, धेरै खालका राम्रा राम्रा खालका पार्कहरू बन्दैछन्, जसले उपमहानगरलाई, स्थानीय सरकारलाई इन्कमकै सोर्सको रूपमा चाहिँ काम गर्नेछ। र यो सभागृहलाई पनि एउटा आयस्रोत आर्जनको बाटोको रूपमा लिनुपर्छ। यसको मर्मत सम्भार हुनुपर्छ। यसको के के छ, धेरै खर्च पनि आउने पनि देखिँदैन। हुन त यो प्राविधिकले भन्ने कुरा हो, हामीले सरस्वती बाहिरबाट हेर्दाखेरि चाहिँ सामान्य टुटफुटहरू र सामान्य चाहिँ मेन्टेनेन्स गर्नुपर्ने देखिन्छ। यो यसको चाहिँ मर्मत सम्भार भएर यसलाई प्रयोगमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। आज यो सभागृहबाट गरेको यो रिपोर्टिङ तपाईँहरूलाई कस्तो लाग्यो, जस्ताको तस्तै कमेन्ट गर्नुहोला। कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई मन परे सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। क्यामेरामा सुरज भाइ र म प्रस्तोता विज्ञान राईको साथमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।